जिल्ला अदालत नियमावली २०७५, नेपाल राजपत्रमा प्रकाशन मिति २०७५ ५ महिना १ गते, पहिलो संशोधन २०७६ १२ महिना ३ गते, दोस्रो संशोधन २०७८ ९ महिना १९ गते। परिच्छेद ८, मुद्दाको सुनुवाई र फैसला। नियम ६१, बहसको विषय, बहसको क्रम र इजलासको मर्यादा। इजलासले बहसपूर्व छलफल हुने मुख्य बुँदाहरू। बहस गर्दा सुरुमा निवेदक, वादी वा पुनरावेदकका तर्फबाट उपस्थित कानून व्यवसायीले र त्यसपछि प्रत्यर्थीको कानून व्यवसायीले बहस गर्नेछ। कुनै मुद्दामा अदालतको सहयोगी एमिकस क्युरी समेत रहेछ भने निजले वादी प्रतिवादीको तर्फबाट नियुक्त कानून व्यवसायीको बहस समाप्त भएपछि बहस गर्नेछ। कुनै मुद्दामा दुवै पक्षको तर्फबाट निवेदन वा पुनरावेदन परेको रहेछ भने कुन पक्षका कानून व्यवसायीले पहिला बहस गर्ने भन्ने कुरा इजलासले निर्धारण गर्नेछ। कुनै मुद्दामा एकभन्दा बढी कानून व्यवसायी भएमा सो मध्ये वरिष्ठ कानून व्यवसायीले प्रमुख कानून व्यवसायीको रूपमा बहस गर्नेछ र निजपछि अन्य कानून व्यवसायीले क्रमशः थप तथ्यगत वा कानूनी प्रश्नमा बहस गर्नेछन्। तर इजलासको अनुमतिले प्रमुख कानून व्यवसायीको सहमतिमा प्राथमिकता क्रममा पछि भएको कानून व्यवसायीले बहस गर्न सक्नेछ। कानून व्यवसायीले बहस गर्दा मुद्दामा निर्णय गर्नुपर्ने प्रश्नमा केन्द्रित रही बहस गर्नुपर्नेछ। एकभन्दा बढी कानून व्यवसायी भएको मुद्दामा बहसको समय लगायत समग्र बहस व्यवस्थापन गर्ने जिम्मेवारी प्रमुख कानून व्यवसायीको हुनेछ। कानून व्यवसायी इजलासमा प्रवेश गर्दा, इजलास कक्षमा रहँदा, बहस पैरवी गर्दा वा इजलास कक्षबाट बाहिर निस्कँदा इजलासको मर्यादा कायम गर्नुपर्नेछ। नियम बहसको समय। मुद्दाको प्रत्येक पक्ष वा निजको तर्फबाट नियुक्त कानून व्यवसायीले इजलासले निर्धारण गरेको समयभित्र आफ्नो भनाई वा बहस समाप्त गर्नुपर्नेछ। उपनियम १ बमोजिमको समय अपुग हुने भई अतिरिक्त समय आवश्यक पर्ने भएमा सोको उचित र पर्याप्त कारणसहित आवश्यक पर्ने अतिरिक्त समय माग गरी सम्बन्धित पक्ष वा कानून व्यवसायीले बहस सुरु हुनुभन्दा अघि इजलास समक्ष अनुरोध गर्न सक्नेछ। उपनियम १ बमोजिमको बेहोरा मनासिब देखिएमा इजलासले पक्षलाई आफ्नो भनाई राख्न वा कानून व्यवसायीलाई बहस गर्नको लागि थप समय प्रदान गर्न सक्नेछ। नियम ६३, बहस नोट। इजलासले सुनुवाईको लागि पेशी तोकिएको मुद्दामा मुद्दाका पक्ष वा निजको कानून व्यवसायीलाई पेशीको दिन अगावै वा निश्चित समय तोकी बहस नोट पेश गर्न आदेश दिन सक्नेछ। उपनियम १ मा जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दाको पक्ष वा निजको कानून व्यवसायी आफैले बहस नोट पेश गर्न चाहेमा मुद्दाको सुनुवाई हुनुभन्दा अगावै बहस नोट पेश गर्न सक्नेछ। इजलासले अन्यथा आदेश दिएमा बाहेक सामान्यतया बहस सम्पन्न भइसकेपछि बहस नोट लिइने छैन। यस नियम बमोजिम बहस नोट पेश गर्दा निर्णय गर्नुपर्ने प्रश्न स्पष्ट खुलाई सो प्रश्नमा सीमित रही बहस नोट पेश गर्नुपर्नेछ। नियम ६४, बहस अभिलेख गर्न सक्ने। इजलासले आवश्यक ठानेमा कानून व्यवसायीको बहस रेकर्ड गरी अभिलेख गर्न सक्नेछ। उपनियम १ बमोजिम रेकर्ड गरिएको बहसलाई इजलास अधिकृतले आवश्यकता अनुसार लिपिबद्ध गरी मिसिल सामेल राख्नेछ। नियम ६५, मुद्दा हेर्न नरोकिने। दैनिक मुद्दा पेशी सूचीमा चढेको कुनै मुद्दा कुनै कारणले सूचीबाट हटाइने छैन र इजलासबाट खोजेका बखत पक्ष, वारिस वा कानून व्यवसायी हाजिर नभए पनि मुद्दा स्थगित हुने छैन र ठहरे बमोजिम फैसला हुनेछ। उपनियम १ मा जुनसुकै कुरा लेखिएको भए तापनि मुद्दाको सुनुवाई प्रारम्भ हुनुभन्दा पहिले आफ्नो काबुभन्दा बाहिरको परिस्थितिले गर्दा अदालतमा उपस्थित हुन नसक्ने कुराको अदालतलाई विश्वास हुने कुनै मनासिब मुद्दाको पक्ष वा कानून व्यवसायीले निवेदन पत्र दिएमा अदालतले बढीमा दुई पटकसम्म मुद्दाको सुनुवाई स्थगित गर्न सक्नेछ। उपनियम २ मा जुनसुकै कुरा लेखिएको भए तापनि इजलासबाट प्राथमिकता दिई हेर्ने आदेश भएका मुद्दा, कसुर ठहर भई सजाय निर्धारण पेशीमा चढेको मुद्दा, एकै पक्षको एकभन्दा बढी कानून व्यवसायी रहेको मुद्दा, हेर्दाहेर्दैको मुद्दा, अन्तरिम आदेश जारी भएको मुद्दा, दुई पटक पेशी स्थगित भइसकेको मुद्दा, सम्बन्धित मार्ग समूहको लागि तोकिएको फैसला गर्नुपर्ने समयावधि नाघ्न सक्ने अवस्थाको कानून बमोजिम मुद्दा फैसला गर्नुपर्ने समयावधि नाघेका मुद्दाको सुनुवाई स्थगित हुन सक्ने छैन।
उपनियम 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि काबुभन्दा बाहिरको परिस्थिति परी मुद्दा स्थगित गरी पाऊँ भन्ने निवेदन पत्र मुद्दा पेश भएका दिनको इजलास बस्नुभन्दा अगाडि नै दर्ता गरी सामेल राखिएको हुनुपर्नेछ। आफ्नो पक्षमा अन्तरिम आदेश जारी भएको मुद्दाको पक्ष वा निजको कानून व्यवसायीले मुद्दाको सुनुवाईको लागि तोकिएको पेशी स्थगित गराउन निवेदन दिएमा इजलासले अन्तरिम आदेश निष्क्रिय गरी पेशी स्थगित गर्न सक्नेछ। तर पक्षको प्रतिनिधित्व गर्ने कानून व्यवसायीको अस्वस्थताका कारणले अस्पतालमा भर्ना भएको वा बहस गर्न उपस्थित हुन नसक्ने विशेष पारिवारिक परिस्थिति परेको भरपर्दो आधार देखाई पेशी स्थगित गर्न माग गरेको अवस्थामा अन्तरिम आदेश निष्क्रिय हुने छैन। नियम 66। प्रारम्भिक सुनुवाईको अवस्थामा मुद्दा किनारा हुन सक्ने। पहिलो पटक इजलासमा पेश भएको मुद्दामा हदम्याद हकदायिया अदालतको अधिकार क्षेत्र भएको नदेखिएमा वा थप प्रमाण बुझिरहनु पर्ने अवस्था नदेखिएमा सोही दिन त्यस्तो मुद्दा किनारा गर्न सकिनेछ। नियम 67। फैसला र अन्तिम आदेश। मुद्दाको सुनुवाई गर्दा सम्बन्धित पक्षको भनाई र कानून व्यवसायीहरूको बहस समाप्त भएपछि इजलासबाट सोही दिन निर्णय सुनाउनु पर्नेछ। तर इजलास समक्ष पेश भई छलफल भएको कुनै मुद्दामा मुद्दाको जटिलता समेतको कारणले उसै दिन निर्णय सुनाउन नसकिने अवस्था परेमा लिखित रूपमै फैसला सुनाउनका लागि इजलासले 15 दिनसम्मको तारिख तोक्न सक्नेछ। उपनियम 1 बमोजिम निर्णय गर्दा राय किताबमा निर्णयको छोटकरी विवरण लेखी न्यायाधीशले दस्तखत गरी उपस्थित पक्षलाई सुनाई राय किताबमा सही समेत गराई राख्नुपर्नेछ। उपनियम 1 बमोजिम फैसला र अन्तिम आदेश भएको सामान्यतया 7 दिनभित्र अनुसूची 5 को ढाँचामा तयार गरी मिसिल संलग्न गराउनु पर्नेछ। उपनियम 3 बमोजिम तयार गरिने फैसलामा निम्न कुराहरू उल्लेख गर्नुपर्नेछ। पक्ष विपक्षको दाबी तथा जिकिर, निर्णय गर्नुपर्ने विषय, दुवै पक्षका प्रमाणका कुराहरू, कानूनी प्रश्न, साक्षी वा सरजमिनको बकपत्रको सारांश, दुवै पक्षले तथ्य र कानून सम्बन्धमा उठाएका प्रश्नहरू, कानून व्यवसायीको बहसको मुख्य मुख्य बुँदाहरू, फिरात पत्र वा प्रत्युत्तर पत्र वा निवेदनमा वा कानून व्यवसायीको बहसको क्रममा उल्लेखित नजिर वा कानूनी सिद्धान्त प्रस्तुत मुद्दामा लागू हुने वा नहुने के हो त्यसको स्पष्ट विश्लेषण, कारणसहितको निर्णय र त्यसको आधार तथा तत्सम्बन्धी कानूनहरू, अन्य आवश्यक कुराहरू। नियम 68। अख्तियारवाला समक्ष फैसला वा आदेश पठाउने। आफू समक्ष पेश भएको मुद्दामा मिसिलबाट कुनै राष्ट्रसेवकले देहायको कुनै काम कुरा गरेको देखिएमा न्यायाधीशले आवश्यक सम्झे सो कुरा फैसला वा अन्तिम आदेशमा उल्लेख गरी निजलाई सचेत गराउन वा सो फैसला वा आदेशको प्रतिलिपि सम्बन्धित अख्तियारवाला समक्ष पठाउन आदेश दिन सक्नेछ। कुनै गैर कानूनी काम गरेको वा कानून बमोजिम पालना गर्नुपर्ने कर्तव्य जानी जानी पालन नगरेको, बदनियत वा गम्भीर लापरवाही गरेको वा आफ्नो पद अनुरूपको आचरण नगरेको वा अदालतको आदेशलाई छल्ने वा कुनै किसिमबाट प्रभावहीन बनाउने बदनियतले झुटो जवाफ दिएको वा समयमा स्पष्ट जवाफ नदिई आलटाल गरेको। नियम 69। फैसलामा जनाउने। न्यायाधीशले बोलेर लेखेको फैसला वा आदेशको अन्त्यमा न्यायाधीशले बोलेर लेखाए बमोजिम लेखिएको भनी फैसला तयार गर्ने कर्मचारीको दर्जा र नाम लेखी न्यायाधीशले दस्तखत गरी मिसिल सामेल गर्न लगाउनु पर्नेछ। नियम 70। फैसलामा हेरफेर गर्न नहुने। फैसला वा आदेशमा न्यायाधीशको दस्तखत भइसकेपछि कसैले पनि सो फैसला वा आदेशको अङ्क वा अक्षरमा कुनै कुराको हेरफेर वा थपघट गर्नु हुँदैन। नियम 71। फैसला वा अन्तिम आदेशको सामान्य त्रुटि सच्याउने। सरोकारवाला पक्ष वा निजको वारिसले फैसला वा अन्तिम आदेशको लेखाइमा वा टाइपमा कुनै भूल हुन गएको रहेछ भने त्यस कुराको जिकिर लिई निवेदन पत्र दिन सक्नेछ। उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि फैसला वा आदेशमा त्रुटि भएको कुरा अदालत स्वयंको जानकारीमा आएमा सम्बन्धित कर्मचारीले सोही बेहोराको प्रतिवेदन दिन सक्नेछ। उपनियम 1 वा 2 बमोजिम परेको निवेदन पत्र श्रेस्तेदारले त्यस्तो फैसला वा आदेश गर्ने न्यायाधीश समक्ष पेश गर्नुपर्नेछ। उपनियम 3 बमोजिमको न्यायाधीश अनुपस्थित भएमा अदालतमा उपस्थित रहेका अन्य न्यायाधीश समक्ष पत्र पेश गरिनेछ। यस नियम बमोजिम पेश भएको निवेदनबाट भूल सुधार हुनुपर्ने देखिएमा न्यायाधीशले छुट्टै पर्चा खडा गरी सच्याउने आदेश गर्नेछ। उपनियम 5 बमोजिम खडा गरेको पर्चा फैसला वा आदेशको अभिन्न अङ्ग मानिनेछ। नियम 72। फैसला भएपछि मिसिल बुझाउने। फैसला तयार भएपछि न्यायाधीशको दस्तखत गराई इजलास सहायकले फैसला अपलोड गरी फाँटवालालाई मिसिल फिर्ता बुझाउनु पर्नेछ।